103.8 Happy FM, सधैँ खुसी सधैँ सुखी।
नेपालमा निजी स्तरबाट सञ्चालित विद्यालयहरू अबको 50 वर्षमा पनि नमास्ने प्याब्सनका केन्द्रीय सह-अध्यक्ष डी.के. ढुंगानाले बताउनुभयो। प्याब्सन नवलपुरको तेस्रो वार्षिक साधारण सभामा बोल्दै ढुंगानाले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, यो कुरा लेखेर या रेकर्ड गरेर राख्नुहोस्, नेपालमा अबको 50 वर्षमा पनि निजी बोर्डिङ स्कुलहरू बन्द हुँदैनन्। मैले आफ्नो 30 वर्षे शैक्षिक अनुभव र विभिन्न मुलुकमा शिक्षाको मोडल अध्ययन गरेको आधारमा भनिरहेको छु। नेपालमा निजी विद्यालयको भविष्य अन्त्य हुन लागेको छैन, ढुंगानाले भन्नुभयो। नेपालमा स्कुल तहमा निजी स्तरबाट 6 खर्ब लगानी भएको छ। यो लगानी यत्तिकै हराउँदैन। सरकारले शिक्षामा गरेको लगानी दोब्बर बनाए पनि निजी विद्यालयलाई केही असर नपर्ने उहाँको जिकिर रहेको थियो। सरकारले गरेको शिक्षाको लगानीको 90% रकम प्रशासनिक काममा खर्च भएको भन्दै उहाँले विदेश पढ्न जाने विद्यार्थी रोक्न सरकारलाई चुनौती दिनुभयो। कार्यक्रममा खरो रूपमा प्रस्तुत हुनुभएका ढुंगानाले प्याब्सनको काम नीति नियम बनाउन र नीतिगत लडाईँका लागि भएको भन्दै निजी विद्यालय सञ्चालकहरूले शिक्षाको गुणस्तर वृद्धि गर्न, पूर्वाधार निर्माण गर्न र विद्यार्थी ल्याउनका लागि सञ्चालकहरू आफै लाग्नुपर्ने बताउनुभयो। अहिलेको विश्व प्रविधियुक्त भएकाले निजी विद्यालय सञ्चालकहरू समय अनुकूल परिवर्तन नहुने हो भने निकट भविष्यमै धेरै बोर्डिङ बन्द हुने ढुंगानाले जिकिर गर्नुभयो। सामाजिक सुरक्षा कोष, शिक्षा नीति र शिक्षा ऐनका विषयमा फरक धारणा राख्दै शिक्षा क्षेत्र व्यापार नभई व्यवसाय भएकाले सरकारले आफूलाई व्यापारीलाई जस्तो व्यवहार गर्न नहुने ढुंगानाले जोड दिनुभएको छ। कार्यक्रममा जिल्लाभरिका निजी विद्यालयका सञ्चालक एवं प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
मेरो यो जुनीको मन मिल्ने साथी।
103.8 Happy FM. 103.8 Happy FM.